नेपाल फेरि ग्रे लिस्टमै कायम, बढ्यो ब्ल्याक लिस्टको जोखिम। फ्रान्सको पेरिसमा नेपालीका लागि एउटा यस्तो नराम्रो खबर। फ्रान्सको पेरिसबाट नेपालका लागि यस्तो नराम्रो खबर आएको छ जसले नेपालको बैंकिङ प्रणाली, विदेशी लगानी र समग्र अर्थतन्त्रलाई नै ठूलो सङ्कटमा धकेल्न सक्छ। सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा हुने वित्तीय लगानी रोक्न संसारभरका मुलुकहरूले खडा गरेको शक्तिशाली अन्तर सरकारी निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई फेरि पनि ग्रे लिस्ट अर्थात् जोखिमपूर्ण खोइरो सूचीमै निरन्तरता दिएको छ। खोइरो सूचीबाट बाहिर निस्किन नेपालले वर्षौंदेखि गर्दै आएको प्रयास फेरि एकपटक असफल भएको छ। आखिर नेपाल किन पटक पटक यो सूचीमा परिरहन्छ? हामी कतै ब्ल्याक लिस्ट अर्थात् कालो सूचीको महासङ्कटतर्फ त जाँदै छैनौँ? फ्रान्सको पेरिसमा आयोजित फाइनेन्सियल एक्सन टास्क फोर्सको प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपालको स्थलगत र प्राविधिक प्रतिवेदनको गम्भीर समीक्षा गरेको थियो। नेपालले कानुनहरू त बनायो, तर तिनको कार्यान्वयनमा देखिएको चरम सुस्तता र राजनीतिक उदासीनताका कारण FATF ले नेपाललाई खोइरो सूचीबाट बाहिर निकाल्न अस्वीकार गर्यो। हामीले बुझ्नुपर्छ कि FATF ले कुनै पनि देशको वित्तीय स्वास्थ्य र कानुनको मूल्याङ्कन निकै कडा रूपमा गर्छ। यसको मुख्य गरी दुईवटा आधार हुन्छन्। एक, प्रभावकारिता सम्बन्धी 11वटा सूचक। यसले देशमा कानुन त बन्यो, तर यसले वास्तवमै वित्तीय अपराध रोक्न काम गरिरहेको छ कि छैन भन्ने कुराको परीक्षण गर्छ। दुई, प्रविधिकताका 40वटा सूचक। यसले सम्पत्ति शुद्धिकरण निवारणका लागि आवश्यक ऐन, नियम र संस्थागत संरचना बनेका छन् कि छैनन् भनी हेर्ने गर्छ। नेपालले प्राविधिक सूचकमा केही सुधार गरे पनि कानुनको वास्तविक कार्यान्वयन र दोषीलाई कारवाही गर्ने सवाल अर्थात् प्राथमिकताका सूचकहरूमा निकै कमजोर अङ्क पाएका कारण पेरिस बैठकले नेपाललाई ग्रे लिस्टमै राख्ने निर्णय गरेको हो। नेपाल यो जोखिमपूर्ण सूचीमा परेको यो पहिलो पटक भने होइन। नेपालको इतिहास हेर्ने हो भने यो कानुनी व्यथिति निकै पुरानो छ। यसअघि सन् 2008मा पनि नेपाल पहिलो पटक FATF को यस्तै जोखिमपूर्ण ग्रे लिस्टमा परेको थियो। त्यतिबेला लामो कूटनीति र कानुनी कसरतपछि 6 वर्ष लगाएर सन् 2014मा मात्रै नेपाल यो सूचीबाट स्तरोन्नति हुन सफल भएको थियो। तर योभन्दा निकै डरलाग्दो अवस्था सन् 2012मा आएको थियो। सन् 2012मा नेपाल वित्तीय अपराध र कमजोर कानुनका कारण झन्डै झन्डै ब्ल्याक लिस्ट अर्थात् कालो सूचीमा परिसकेको थियो। यदि त्यतिबेला नेपाल कालो सूचीमा परेको भए उत्तर कोरिया वा इरान जस्तै संसारभरबाट आर्थिक रूपमा एक्लिने थियो। कसरी जोगिएको थियो नेपाल? सन् 2012मा नेपाल कालो सूचीमा पर्नै लाग्दा अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले बीचमा बसेर नेपालको ग्यारेन्टी लिएको थियो। IMF ले FATF सँग नेपालमा आवश्यक कानुनी सुधार हामी गराउँछौँ, यस पटकलाई ब्ल्याक लिस्टमा नराख भन्दै बलियो प्रतिबद्धता जनाएपछि नेपाल जोगिएको थियो। सोही अनुसार IMF को प्रत्यक्ष सल्लाह र दबावमा नेपालले केही नीतिगत तथा कानुनी सुधार गर्यो र सन् 2014मा ग्रे लिस्टबाट बाहिर निस्कियो। तर दुःखको कुरा, त्यसयता विगत 10-12 वर्षमा हामीले आफ्नो प्रणालीलाई बलियो बनाउन सकेनौँ, जसको परिणाम आज फेरि नेपाल अन्तर्राष्ट्रिय मञ्चमा असफल साबित भएको छ। धेरैलाई लाग्न सक्छ पेरिसमा संस्थाले खैरो सूचीमा राख्दैमा नेपालका आम नागरिकलाई के फरक पर्छ र, तर यसको असर सिधै तपाईँ हाम्रो दैनिक जीवन र खल्तीमा पर्नेछ। दर्शकवृन्द, यदि नेपाल लामो समयसम्म ग्रे लिस्टमा रहिरह्यो भने यसका घातक असरहरू विभिन्न प्रकारका हुनेछन्। विदेशमा भएका लाखौँ नेपालीले घर पैसा पठाउँदा लाग्ने शुल्क महँगो हुनेछ र वैधानिक च्यानलबाट पैसा पठाउन अनेकौँ कानुनी झन्झट बेहोर्नुपर्छ। नेपाली बैङ्कहरूले विदेशबाट प्रतिपत्र LC खोल्दा वा डलर खाता सञ्चालन गर्दा अन्तर्राष्ट्रिय बैङ्कहरूले नेपाललाई उच्च जोखिमको देश मान्नेछन्। यसले नेपालमा सामान आयात गर्न निकै कठिन र महँगो हुनेछ। कुनै पनि ठूलो विदेशी कम्पनी वा बहुराष्ट्रिय दातृ निकायले खैरो सूचीमा परेको देशमा आफ्नो पैसा लगानी गर्न चाहँदैनन्। यसले नेपालको जलविद्युत र पूर्वाधार विकासमा ठूलो धक्का लाग्नेछ। विश्व बैङ्क, एसियाली विकास बैङ्क जस्ता संस्थाहरूले नेपाललाई दिने सहुलियतपूर्ण ऋण र अनुदानमा थप कडा शर्तहरू राख्नेछन्। नेपालका लागि अझै पनि समय बाँकी छ। FATF ले नेपाललाई खैरो सूचीमा बाहिर निकाल्नका लागि स्पष्ट मार्गचित्र र केही महत्त्वपूर्ण क्षेत्रमा तत्काल सुधार गर्न सुझाव दिएको छ। एक, केवल कागजमा कानुन बनाएर पुग्दैन। सम्पत्ति शुद्धिकरण, कर छली र वित्तीय अपराध गर्ने ठूला ठूला भ्रष्टाचारी र अपराधीलाई अदालतबाट सजाय दिलाएर राज्यले आफ्नो उपस्थिति देखाउनुपर्छ। 2 नम्बर, नेपाल राष्ट्र बैंक र वित्तीय अनुगमन इकाइलाई थप शक्तिशाली र प्रविधि मैत्री बनाएर शङ्कास्पद आर्थिक कारोबारमाथि कडा निगरानी राख्नुपर्छ। 3. घर जग्गा कारोबार, क्यासिनो, सुनचाँदी व्यवसाय र सहकारी जस्ता क्षेत्रहरू जहाँ अवैध धन, कालो धन लुकाउने जोखिम बढी हुन्छ, ती क्षेत्रहरूलाई पूर्ण रूपमा बैंकिङ प्रणाली र कानुनी दायराभित्र ल्याउनुपर्छ। नेपाल फेरि पनि खैरो सूचीबाट बाहिर निस्कन असफल हुनुको मुख्य कारण हाम्रो राजनीतिक अस्थिरता, नीतिगत कमजोरी नै हो। सरकारहरू परिवर्तन भइरहने तर देशको अन्तर्राष्ट्रिय साख जोगाउने कुरामा कसैको गम्भीरता नहुँदा आज देशले यो दिन देख्नु परेको छ। यदि हामीले समयमै FATF का सुझावहरू अनुसार काम गरेनौँ भने भोलि कालो सूचीको खतरा सधैँ कायम रहनेछ। हवस् त आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।